Hello, welcome to my new vlog guys. सबजनालाई आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ मेरो के छ भन्दाखेरि आज हामी चाहिँ के सोच्यौँ भन्दा हामीले अस्ति प्लानिङ बनाउँदा बनाउँदा चाहिँ हाम्रो सक्सेस भएको थिएन र आज हामी चाहिँ हिजो चाहिँ हामी प्लानिङ बनाएनौँ अनि भोलि हेरौँ मौसम के कस्तो हुन्छ अनि त्यही अनुसार चाहिँ हामी प्लान बनाउला भनेर सोचेको थियौँ। अहिलेको एकदम भाइरल ठाउँ अनि त्यहाँको चाहिँ अब त्यहाँ हामी पहिला पनि गइसकेको, तर अब अहिले चाहिँ एकदम भाइरल भएको कारणले गर्दा चाहिँ हामी चाहिँ त्यहाँ जान खोजिरहेको थियौँ र अहिले हामी बल्ल जानेवालामा छौँ। त्यसको लागि चाहिँ म भ्लग बनाउँदैछु अनि के कस्तो हुन्छ अनि हेरिदिनु होला। आज चाहिँ म मेरो रुमदेखि नै स्टार्ट गरिरहेको छु मेरो भ्लग अनि अन्त्यसम्म हेरिदिनु होला के कस्तो हुन्छ। अब खासै राम्रो त हुँदैन, त्यही पनि अब माया गरेर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। म बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई अहिले देखाउने छु। ल गाइस, यस्तो भेना र म जाने हो आज चाहिँ हामी। म चाहिँ रेडी भएर हिँडिसकेको छु। अब चाहिँ भेनाले मलाई पर्खिराख्नु भएको छ अरे, भर्खर मैले कल हानेको थिएँ। अनि घाम यस्तो चर्को बढिरहेको छ। अहिलेको समय कति बजेको छ भन्दा 12:24 चाहिँ हामी यहाँबाट हिँड्नेवालामा छौँ। के कस्तो हुन्छ बाटोमा देखाउनेछु तपाईँहरूलाई टक्क लगाएर।
ल है, हामी चाहिँ अब यता गजरेताल जाने बाटो भित्रतिर छिरिसकेको छौँ। हामी चाहिँ चत्त लगाएर दुईजना मात्र हिँडिरहेको छौँ यो घाममा। अब केटाहरू साथीहरू कोही भएन नि, टक्क हिँडिराख्यो। ल दुईजना छौँ हामी चाहिँ। यता बाटो कता हो भन्ने खासै अलि मेसो पाइएन क्या। यस्तो दामी रहेको छ गजरेताल आउने बाटोहरू चाहिँ, यस्तो दामी पिच छ है गाइस। ल आउनु होला सबजना। दामी छ यार, घाम पनि मस्त लागिरहेको, शीतल पनि आएको त घाम लागे पनि जे होस्, तर बाटो चाहिँ जे होस् राम्रै बनाएको क्या। यस्तो छ खेतहरू।
दामी छ भित्री बाटो यार।
त्यो पुरै खेत मेरो हो यो भन्न भन्ने दिन पहिला आउने हो। बाटो चाहिँ दामी हो क्या यो चाहिँ। मलाई चाहिँ यो बाटो देखेर एकदम भिडियो गर्न मन लाग्यो एक्कासी होइन। अब घाम त घाम छ, त्यही नै हावा मस्त लागिरहेको है, शीतल के यतातिर यस्तो छ दामी। सेम गाउँको भाइ छ, हाम्रो गाउँतिर पनि पिच हुन्थ्यो नि, यस्तै हुन्थ्यो होला बाटो होइन, पिच हुन्थ्यो नि घर यस्तो हावा त डेन्जर ला है। अब अझै त देखिन्छ झन् खतरा झन्, पुरै जग्गा खाली छ यो सब। यो आँखाले देखिसक्ने सब मेरो भन्न आउँछ। पुरै त्यहाँ खतरा आएर पुरा खाली।
जग्गा खाली पनि
ल जग्गा बिक्रीमा छ, आउनुहोस् आउनुहोस् ल। यहाँ त फुटबल ग्राउन्ड बनायो भने दामी हुन्छ है। ल जाऊँ, गफ हान्दै हान्दै जानु। गजरेताल गेट हो वहाँनिर रहेको छ। हामीले त्यहाँ टिकट पनि काटेर आइसकेको छौँ। चाहिँ यहाँभित्र प्रवेश गरिसक्यौँ है। अब यहाँ प्रवेश गर्नेवालामा छौँ र उतातिर चाहिँ पार्किङ रहेको छ। हामी चाहिँ अब टक्क त भेना र म छौँ। ल भेनालाई पनि अब welcome छ है, ढिलै भए पनि मेरो भ्लगमा। ल टक्क लगाएर आज चाहिँ हामी रमाइलो गर्नु भनेर आएको छौँ दुईजना मात्र, अरू त सँग सल्लाह केही भएन।
हामी यहाँ छौँ भेट्न साला।
यस्तो रहेको छ मौसम तर एकदम है चिसो रहेछ दामी है। सर ल आज चाहिँ यतै हावा खाइन्छ ल दुईजना टक्क लगाएर। अब अरू त यस्तै हो, अब भ्लग चाहिँ अब खासै राम्रो दिन त सकेको छैन, अब के गर्ने, अब एक्सपिरियन्स छैन, सुरुवात गर्दै हो।
रमाइलो
अब आज चाहिँ अब टिकटकमा देखिरहन्थ्यौँ हामीले होइन, टिकटकमा खुब फुल देखिन्छ, तर फुल त निकै रहेछ त भएन है। ए आमामा हरिभ रहेछ फुल त।
राम्रो फुल छ त फुल है।
आज चाहिँ हामी यो फुलहरू पनि देखाउँछौँ।
कति टिप्यो होला है फुल, फुल कति टिप्यो होला।
त्यत्रो फुल टिप्दा पनि तर यहाँ निकै फुल रहेछ, मैले देखिरहेको छु यहाँदेखि होइन। म तपाईँहरूलाई एकछिनपछि देखाउनेवालामा छु। अब यहाँ आएको मान्छेलाई त्यहाँ यस्तो छ भने थाहा छ, अब यहाँ नआएको मान्छेलाई चाहिँ भिडियो मार्फत चाहिँ हेर्नु होला भन्दै म तपाईँहरू एकछिनमा देखाउनेवाला छु। डुङ्गा नि त सब ठाउँमा जाँदो रहेछ क्या, घुम्दो रहेछ क्या।
क्या त्यो ठाउँमा घुम्छ कि यस्तो भिडा
सुरुमा एकछिन गएर बसेर डुङ्गातिर हान्ने होइन, भर कोही नभएको बेला कि खाली हो नि त भर। हामीले यस्तो भिडियो सिडियो यस्तो छ है। ल गाइस हेर्नु होला, फुल चाहिँ यस्तो मस्त उता
जति टिपे पनि फुल तर छ त यार।
जति पनि फुल छ क्या, फुल त अब
यहाँ पनि टिकटक बनाएको थियो कि है, यसमा के राम्रो आएको थियो।
यसमा ए तर भाइरल मान्छे आएर जहाँ जे बनायो भने भाइरलै हुन्छ क्या।
हो कि बनाएर
हो कि अब होइन, जस्तो त नचरे ठाउँमा गएर पनि होइन त्यो चियावालालाई
कोनुले आएर यहाँ भिडियो बनाएको स्यास त्यसपछि भाइरल भयो
सबसे मेन त फुलहरूले गर्दा आएको। अहिले जो जति पनि मान्छेहरू आएको छन् सब यो फुल त्यही भाइरल हुनुलाई मात्र आएको यहाँ।
रहेछ त। हेर त फुल त
ए फुल लपकै रहेछ यत्रो फुल त।
छेउछेउमा टिपिसकेको छ कि बिच बिचमा छैन। अहिले यो सिजन भएर खाएको
ल यस्तो छ गाइस। त्यही त म फुलहरू देखाउन गइरहन्छु अब तपाईँहरूलाई। फुल यस्तो दामी देखिरहेको, फुलहरू चाहिँ यस्तै टन्नै छ है। फुलहरू चाहिँ यहाँ सिधै छैन, यहाँ चाहिँ फुलहरू चाहिँ फुल्दै छन्। यस्तो रहेको छ फुलहरू चाहिँ। कति छ है बिना कति टिप्दा पनि यत्रो धेरै फुलहरूको तर।
नजिक नजिक टिपिसकेको छ कि बिच बिचमा छ।
ल यस्तो छ, देख्नुभयो होला यहाँको भ्यू चाहिँ यस्तो छ। फुलहरू पनि टन्नै छन् भन्दै हामी कताबाट जाने होला भन्दाखेरि डुङ्गा छ अनि त उता देखियो क्या हामी जाउँ होइन। ल अब चाहिँ हामी भेनासला चत्तलाई हल्का गफ हानेर अब जान्छौँ। हामी चाहिँ अहिले एकछिनमा फोटोसोटो पनि खिच्नुपर्ने हुन्छ। अब हामी चाहिँ सिधै उता पारी गएर चाहिँ हामी भ्लग देखाउँछौँ तपाईँहरूलाई पारीको वातावरण के कस्तो छ। अब यहाँको देखिहाल्नु भयो।
कति टिपेर हेर कति त्यहाँ हेर कति टिपेर
सब टिपेर यहीँको त्यहीँको टिपेर त्यही भएर यस्तो कि पुरै टिपिदिएर।
हेर न यहाँ आरआरको हेर कति टिपेर बिचरा त्यहाँ जान नसकेर हो कि
तर फुल त जति नै फुल्छ के मस्त रहेछ यार।
होइन भयो नटिपेको कति राम्रो हुन्थ्यो।
हिँड्दा हिँड्दै यता अर्को टाल पनि रहेछ, ठ्याक्क देखियो। यतातिर फुलै फुलको, यतातिर चाहिँ एकदम फुलै नभएको छ्याङ्ग पानी मात्र रहेछ। यस्तो घाम लागिरहेको छ तर हामी घाम घाम हिँडिरहेको छौँ।
सिँगेको त्यो पनि आउँछ सिद्धिएर हो।
फुल चाहिँ यहाँबाट अझ मक्खन देखिन्छ। ल यतापट्टि चाहिँ उस मात्र रहेछ। यता हेर्नु न उता ऊ फुलहरू, म फुल जुम गरेर देखाइन्छु यहाँबाट अब कस्तो फुल छ भनेर। यस्तो फुलहरू ल यस्तो दामी रहेछ ठाउँ चाहिँ। फुलहरू चाहिँ मस्त फुलिरहेको रहेछ। हजुर हामी त खासै भाइरल छैनौँ हामी फेरि, अब भाइरलकोले खिच्यो भने त अब राम्रै हुन्छ, हामी जस्तो मान्छेले खिचेर काम छैन। यस्तो रहेछ बस्ने ठाउँ पनि है, टक्क लगाएर। ल ल यस्तो छ यहाँबाट। ल हामी पनि यतापट्टि देख्यौँ फुलको पछाडि।
तार पनि राम्रो रहेछ यार यहाँ। यता त्यो छेउछेउमा त अलिअलि त भएको रहेछ कि यस्तो बनाएर
यताबाट हावा चलिरहेछ कि मिठो, तर पुरै यो यता यहाँसम्म ल्याइदिन्छ होला ल्याउन चाहिँ। तर अहिले हामीले भनाउँलाई मान्छ कि मान्दैन।
ल्याउनु होला, बाटै छैन त्यति नै त्यहाँ
अस्तिमा त्यो भिडियोमा पुरा उस गरेको थियो।
बाटो भएन क्या।
ल हिँड्नु भएन हिँड्नु। हामी चाहिँ टक्क लाएर हल्का अब आफ्नो आफ्नो हल्का सक्क मिठो मिठो गफ हान्दै हिँडिरहेको हामी फेरि। खासै मिठो गफ त हुन्न हाम्रो फेरि। अब घामले गर्दा तर मोबाइल चाहिँ औडा तात्यो तात्यो। ऊ सुरु भइसक्यो कि त्यो एउटा चाहिँ। ओ यो फुल टिप्न सुरु भयो क्या हो, टिप्छस् भन्न त क्या। यसरी हिँड्दो रहेछ, हामी पनि यसरी गइन्छ अहिले। यस्तो पनि रहेछ है गाइस। यसले मलाई खाला जस्तो हेरेर अघिदेखि को हो यो? यस्तो डेटिङ बस्ने ठाउँहरू रहेछ। ल
क्यामेरा लिएर भागिदिनुपर्छ, क्यामेरा लिएर आउनुपर्छ, म फोटो दर खिच्छ हो
अँ हाम्रो ए मोबाइलदेखि नै आउँछ आउँछ सर।
एक कपीको 10 रुपियाँ ल्याइदिनुपर्छ, दर खिच्छ हो।
अँ जमानामा हामी ऊ त्यहाँ माथि आएर फोटो खिचिन्थ्यौँ। ऊ त माथि फोटो पहिलाको उसमा थियो यार, तर हामी कहाँ ऊ त्यहाँ माथि आएर चाहिँ पहिले पनि थियो त्यो यार। यताबाट पनि धेरै नघुमाउनु, सक्कर गएर पारी बसिन्छ। घाम लागेको बेलामा आएको राम्रो हो कि होइन तर कस्तो दामी देखिरहेको है यो। यस्तो घुम्नेवाला बनाइनु पर्ने क्या राउन्डिङ। यताबाट जाऊँ है भएन गयो। ल हामी यस्तोमा बसेर खान लाग्छौँ अब टक्क चिसोहरू चाहिँ यस्तो। ल मेना र म चाहिँ छौँ।
अब हामी पनि त्यहाँ जानेवालामा छौँ होइन होइन गइन्छ होइन। कस्तो लागिरहेको थियो नि हजुरलाई यस्तो यहाँ?
जाने रमाइलो लागिरहेको छ एकदम।
अब अहिले त चढेपछि थाहा हुन्छ होइन, अब दुईजना टक्क चढेपछि टक्क थाहा हुन्छ। ओ फुलहरू मस्त एउटातिर, तर फुलै छैन भने टिकटकमा हालेको थियो नि तर।
टिकटक बनाएको देखाइदिउँ न अब त यसो भाइरल दिदीहरू बनाउँदै हुनुहुन्छ त्यहाँ।
ए हामी दिदीहरू त भाइरल बन्नु टिकटक बनाउनु मस्त रहेछ त। ल
त्यता
वनहरू चाहिँ यस्तो दामी रहेको छ।
यो भिटार हो क्या, हेर न।
यो चाहिँ यता भ्यू टावर रहेछ। यहाँ चाहिँ टक्क लाएर हामी यसरी जानेवालामा छौँ। अगाडि अगाडि बाटो यस्तो छ है, हातमा रेड बुल।
यता पनि त रहेछ,
हजुर
यता पनि त रहेछ नि, लामो रहेछ नि त्यो त हेर न। कमलको फुल कि अगाडि कस्तो रहेछ,
चस्मा लाखौँ मैले त खासै त्यस्तो देखेँ नि, तर पिङ सिङ पनि व्यवस्था रहेछ। हामी चाहिँ अब
त्यहाँ अगाडि रहेछ कि हेर न।
मान्छेहरू चाहिँ भिडै रहेछ होइन, यहाँ पनि सानो सानो भइरह।
अगाडि धेरै राम्रो। यो शनिबारको दिन झन् भिड हुन्छ,
अरू दिनमा यस्तो नानीहरू
अरू दिनमा त यस्तो छ, यस्तो घाममा झन् शनिबारको दिनमा झन् भिड हुन्छ।
पुरै नानीहरू छोडेर आउने रहेछ होइन, स्कुल छोडेर आउने चाहिँ लोकलहरू धेरै आउने रहेछ। अनि होस् यहाँ चाहिँ आमदानी राम्रै भइरह, यहाँ जसले बिजनेस गरेको त्यसले चाहिँ आम्दानी राम्रै।
होइन पिकनिक सिकनिक पनि पुरै रहेछ कि राम्रो,
पिकनिकको लागि पनि एकदम राम्रो छ यहाँको ठाउँ चाहिँ।
पिकनिकको लागि पनि आयो भने रहेछ कि।
फुलहरू चाहिँ यहाँबाट झन् दामी देखिने रहेछ। मान्छेहरू पनि उता पारी पारी भिडभाड छ, तर
आउने त्यत्रो घाम त आइसक्यो, फेरि के अरे एक दुईजना ग्रुप भएर आउने हो त।
ग्रुप भएर
पब्लिकहरू आएपछि पिकनिक जस्तो कि पैसा
पिकनिक जस्तो त अलि धेरै आउनुपर्छ। ओम ड्राइभर सबैलाई लिनुपर्छ कि यस्तो रहेको छ ठाउँहरू।
सबै पैसा उठाएर त्यो क्यारी लिएर सबै आउने कि दुईजना चारजना सात आठजना भएर क्या।
हुन्छ त्यही गरौँ। कतातिर गएर बस्नु भने ए माथितिर बसेर यहाँ मान्छेहरू रहेछ नि त यार, राम्रो ठाउँमा बस्न पाए हुन्थ्यो यार। होइन कस्तो खतरा देखिरहेको फुलहरू।
त्यतातिर रहेछ कि भनेर न उता
ल फुलहरू चाहिँ मस्त छ नै, कमलको फुलहरू यस्तो राम्रो फुलिरहेको छ। कलाएर जतासुकै फुलै फुल। ल यस्तो छ भाइरल ठाउँ यो। अहिले बुटवलको हालचालै भाइरल ठाउँ, मान्छेहरूको त कुरा नगर्नुहोस् एकदम।
त्यो भ्लगमा पनि त्यो हल्का डुङ्गा गएको हाल्नु।
डुङ्गा चाहिँ त्यसो गरी गर्नुपर्छ एकदम। मान्छेको चाहिँ कुरा नगर्नुहोस्, यहाँ फालाफाल मान्छेहरू आइरहेको छन्। तर चाहिँ एकदम
मान्छे कति छ कति छ यार।
यसमा चाहिँ पानी हल्का कम रहेछ होइन, पानी कम भएको कारणले गर्दा चाहिँ यो छिटो हिँड्ने होइन क्या।
यहाँनिर हेर न, पानी धेरै भएको कस्तो राम्रो कराएको थियो यहाँनिर।
जस राम्रो रहेछ। अहिले हामी पनि त्यहाँ चढेर देखाउनेवालामा छौँ तपाईँहरूलाई। अब टिकट छ कि छैन होइन, कति के कस्तो छ त्यहाँ एकदम बुझ्छौँ हामी गएर। भर शीतलमा बसिरहेको छौँ हामी, घाम घाम हिँड्दाखेरि एकदम थकाइ आएर। अनि त्यही हो, अब फुलहरू चाहिँ एकदम राम्रो फुलिरहेको रहेछ, मान्छे टिप्दै फाल्दै गर्दो रहेछ। हामीले देखिसक्यौँ अघि, त्यो चाहिँ हामीले भिडियोमा ल्याएनौँ, अब किन त्यस्तो गर्ने भन्ने भएन। अरू त त्यही हो। अब हामी अहिले एकछिनमा देखाउँछौँ तपाईँहरूलाई उता के कस्तो हुन्छ भनेर। यहाँ चलेको कति बजे? 4-5 दिन भयो होला।
हजुर
ए भनेपछि यहाँको राम्रै छ अहिलेसम्म मार्केट। अन्त फुल टिप्न नपाउने भन्नेवाला थियो त हालेको थिएँ, के कस्तो हो त नि
फुल टिप्न दिइरहेछन्।
दिइरहेको छन्। अस्ति त नपाउने भनेर टिकटकमा के के हालेको थिएँ, हामी पनि त्यही भाइरल यस्तो भएर हामी आएको क्या।
ल
हेर्नु यसो ल
चिसो छैन, चिसो 100-100को दिइरहेछन्। हेलो आइसक्रिम खाँदैछौँ हामी चाहिँ।
भएन हानिदिइहाल्ने खलाएर अलि दाइले खाने खाने हालिदिने मजाले।
हुन्छ हुन्छ।
ल सबैजना मेरो भ्लग हेरेर आउने मान्छे चाहिँ यहाँ ट्याक्क दाइकोमा आएर
अलि माथि बाटो छ, माथि सुर्तीसम्म पुग्ने हालिदिनु।
अनि धेरै भनिन्छ हुन्छ क्या फेरि। यस्तो छ माहौल चाहिँ। कुरकुरे लिएको खानु कि खानु खाने गर्नु कि भएन टक्क लगाएर यहाँ चाहिँ यसरी बस्ने हुन्छ।
मैले हालेँ चिसो छ नि त।
हामी यसपछि चढ्छौँ, हामी पनि चढौँ होइन, यसपछि चढ्दिउँ न यसपछि न अहिले साँझसम्म बस्छ, साँझ चढ्दिउँ न फेरि होइन, कति भन्दा नि।
ल हुनुहोस्।
ल thank you so much दाइले नि दाइ पैसा। ल हामी चाहिँ अब यो एउटा आइसक्रिम खानेछौँ। यहाँको गदरी जाल चाहिँ आइयो होइन, डुङ्गामा चाहिँ अब हामी अहिले एकछिनपछि चढ्नेवालामा छौँ। भाइले चाहिँ एकदमै धेरै हालिदिनु भयो, तर यो लास्टै सानो रहेछ होइन,
सानै छ अरूभन्दा।
हावा फालिदिने थिएँ, हावा उड्ने रहेछ धेरै। अफ गरिदिउँ। हामी चाहिँ यहाँ टिकट काटिसक्यौँ, 200 रुपियाँ रहेछ यहाँको टिकट चाहिँ। फोटो खिच्नु सब यतातिर रहेछ। ए दिदी हामी कति बेला चढ्ने हो यहाँ? लाइनमा बसेर चढ्ने हो?
गएर चढ्नु के
जाऊँ होइन गएर चढ्ने। यस्तो रहेछ ठ्याक्क यहाँ आइज फोटो खिच्ने ठाउँ चाहिँ भाइरल ठाउँ फोटो खिच्नलाई यस्तो छ।
कति यो फेरि घुमाउनु भिडियो हालेको।
है। ल हामी चाहिँ अब जाँदैछौँ। उता चाहिँ मस्त छ, आफ्नो आफ्नो पारामा सब नाचिरहेको त यो गीतले कपिराइट हानिदिन्छ जस्तो छ। रिक्सामा ए रिक्सा अरे एउटा डुङ्गामा जमिन मेन यस्तो टक्क हामी चाहिँ गइन्छ है। अब चल्यो चल्यो, स्टार्ट भएन के बेटी सिद्धिन्छ क्या।
अब झरेर चक्कामा हावा भर्नुपर्छ बल्ल।
अँ खेत जोत्न हिँड्ने, खेत जोत्न हरि पर्खिन्छ यो त साइलेन्सर जस्तै। दुई दिनमा टक्क लाएर हिँड्ने हामी बाइक। ल हे ल हे ल, टिप्नुहोस् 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 टिप्नुहोस्, छिटो टिप्नुहोस्। फुल आइसक्यो है यहाँ। ल ल हे, यहाँ फुल टिपाइ हुँदैछ। ल ल ल, यतातिर यहाँ चाहिँ फुल चोरी हुँदैछ गाइस, फुलतिर फुलतिर हालौँ त एउटा रहेछ। ल हाम्रो 200 रुपियाँ सकिएछन्। खासै मजा चाहिँ खासै रमाइलो चाहिँ लागेन, फुल टिप्न पाइएन, त्यही हो।
कसको पछ्यौरा हो यो?
ल हे, यहाँ आउने पनि एकदम भिडभाड छ त यार। हजुर हजुर राख्ने हो, म खासै त्यस्तो भाइरल छैन, खासै रमाइलो लागेन यार है, त्यस्तो रमाइलो नआउँदो रहेछ।
फुलमा लैजाने हो कहाँ, यतातिर बिचतिर लग्थ्यो फुलै नै यहाँ।
ऊ यताको माहौल चाहिँ छुट्टै छ फेरि। एकछिन रुक्नु त भएन, यहाँ एउटा के सर्ट साटो यो गएको भिडियो गराम है। ल गाइस, हामी चाहिँ यता घुमिसकेर पनि आइसक्यौँ। हामी चाहिँ अब यहाँ पानी सानी लिन भनेर हिँडेको त दोकान कतापट्टि छ हामीलाई थाहा भएन। तर आज हामीलाई चाहिँ त्यो उसमा चाहिँ के अरे फुल फुलमा लगेनन्, त्यही हो। केटीहरू अलि धेरै हुनुपर्ने रहेछ, केटाहरूले चाहिँ नलग्दो रहेछन् भन्ने कुरा बुझ्यो। केटाहरू चाहिँ नआउँदै बेस्ट हो।
हेर्नु त पानी यहाँ खाने पानी किन्नु पऱ्यो।
यहीँ चाहिँ ल अँ केटीहरू अलि धेरै भए पो लग्ने रहेछ होइन, हामीलाई चाहिँ केटाहरूलाई चाहिँ लगेन कि भन्ने केटाहरूले झन् फुल फुलै लग्दैन यार, छ्याङ्गैमा डुला फुल टिप्न पाइने रहेछ है।
अब हामी टिप्नेवालामा छौँ भन न।
अब हामी चाहिँ टिप्नेवालामा छौँ, टिप्न पाइने रहेछ, तर टिप्न नपाइने भन्ने उस एउटा टिकटकमा हालेको थियो त पाइँदो रहेछ तर मजाले।
मान्छे टिप्नेवाला टिप्ने टिपेर अब एक दुई कपी ए गाउँ टिपाउँ गएर
तर हामीलाई चाहिँ टिप्न पाइएन कि जस। ऊ यसरी आउँछ त्यहाँ
ल के हो र?
पुरैमा उसले त्यसलेमा पानी पानी हिँड्नाले देखाएको थियो यिनीहरूलाई नि उता।
उताबाट आयो, हामी त्यहीबाट आएको र।
हामी त यताबाट गएको क्या, उल्टे उल्टे घुमाइरहेको क्या। साला डाँका हामीलाई फुलमा लग्दैनस्। केटीहरूलाई भरे हरिब लग्ने रहेछ मासाइको साला। केटाहरू भएर केटाहरूको महत्त्व बुझ्दैन। हो यता त खतरा हुन्छ भएन यार मक्खन।
हामी अगाडि पहिले अगाडि बस्नु पर्ने क्या हामी।
अँ ल अब हामी चाहिँ त्यहाँ फुल टिप्न यसो जानलाई छौँ, यसो घुमफिर गर्दैछौँ। मोबाइल चाहिँ एकदम तातिरहेको गर्मीले गर्दा चाहिँ त्यही भएर मोबाइल चाहिँ 5-10 मिनट गोजीमा राख्ने, आधी घन्टा गोजीमा राख्ने गर्दै म भ्लग बनाइराख्छु।
घर बोलाइदिउँ कि भिडियो कोही चोर्नु लागेर त कसरी गयो भन्नु
फुल टिप्नु चाहिँ ल, फुल टिप्नु चाहिँ उहाँ अँ
त्यो हेर्नु होला गाई हाम्रो अहिले भन्नु।
हेर्नु होला गाइस, फुल चोरी हुँदैछ है गाइस। हामी पनि त्यसरी चोर्नेवालामा छौँ। हामी पनि त्यही फुल टिप्नु भनेर हिँडेको गाइस। तर अब भ्लग त त्यति इन्ट्रेस्टिङ त छैन होला, त्यही पनि अब हेरिदिनु होला होइन। हामी चाहिँ यस्तो भाइरल ठाउँ भनेर यसो घुम्न मात्र आएको हो।
अनि दुईजना मात्र आएको, ग्रुप भयो त रमाइलो हुन्छ ल, तर हामी चाहिँ ग्रुप नभएर खासै रमाइलो चाहिँ लागेन। फुल चाहिँ उहाँ त्यसरी टिप्नु हुँदो रहेछ आन्टीले चाहिँ। दामी खोला त्यो फुल आन्टी हामीलाई हो क्या? उहाँ जाम्बो भएन, उहाँ ऊ त्यहाँ सकिन्छ क्या जाने हो?
सकिन्छ सकिन्छ, त्यता टिप्नु।
जाँगेलाई केही हुन डुबेन हल्का हल्का त। हामी फुल चोर्नेवालामा छौँ। नजिक नजिकै टिप्न पर्छ के, नजिक त यतै छ क्या भेना यार।
मलाई गाह्रो भिडियो
होइन यार, पुरै टिपिसकेको छन् कि यहाँको त, पुरै त्यहीँ नजिक छ त्यो आन्टी गएको ठाउँमा यार। उहीँ जाने यहाँ हामी चाहिँ यहाँ फुल चोर्न आएको फुल।
कस्तो जाम उता साइड साइडमा छ क्या हो, साइड साइडमा छ कि हेर न नजिक नजिक।
त्यत्रो त होइन पो यार, फुल ल्याउँदा ल्याउँदै मोर त उहाँ पुगेर। र हामी चाहिँ अब यहाँ फुल चोर्न भनेर निकै यो घाम घाम हिँडिरहेको छौँ।
खुट्टा पखाल्नु कहाँ
मोबाइल पनि पुरा भेजा भइसकेको छ तातेर। अब म चाहिँ अनलाइन आउँछु भनेको थिएँ, अब अनलाइन चाहिँ आउन पाएन यो मोबाइल तातेर, भ्लग पनि गराउनै पर्ने, त्यही भएर चाहिँ।
अब यहाँ टिप्नु पर्छ, गर्छ होला टिप्ने यहाँ त
फुल यार ऊ त त्यो तिनो टिप्न पाइनु हुन्थ्यो के अरे
कि गर्छ र
हाम्रो टार्गेट चाहिँ यति दुईवटा फुल पनि टिप्नेवाला छ।
उतातिर हेर त।
ओहो ल हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् हेर्नुहोस् यस्तो हो।
हाम्रो टार्गेट पढाइ हुनेवाला छ। टिप्दिउँ गएर गर्छ क्या यार।
यस्तो छ ल। यहाँबाट यो सब फुलहरू कमलको फुलै गाइज, यो चाहिँ सब। अझ योभन्दा उता डाँडा उता पछाडि पनि छ है गाइज। फेरि हामीलाई झुट बोल्नु भन्नु होला, तपाईँहरू आउने मान्छेलाई थाहा होला। भिडियो के कस्तो आयो केही थाहा छैन, कालो गोरो के आइयो निलै के आयो केही थाहा छैन। अब त्यति रमाइलो नभए पनि रमाइलो मानेर हेरिदिनु होला गाइज होइन। अब त्यही नै भन्छु म। अनि त्यति राम्रो चाहिँ देखाउन पाइएन भ्लगमा पनि, त्यो ग्रुपमा थुप्रा कचाङ कुचुङ मान्छे मात्र भएर झ्याउ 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 यार, न भिडियो बनाउनु पाइयो न फोटो खिच्न पाइयो, गतिलो भिडियो पनि भएको छैन।
अब हामी
अब चाहिँ यहाँ आउने बेलामा चाहिँ तपाईँहरूलाई आनन्दले भिडियोहरू गराउन छ, अनि त्यसपछि फोटो खिच्न छ भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो ग्रुप भएर जानु होला, डुङ्गैमा क्या होइन भएन, डुङ्गै नै प्याक गरिदिने कि। हेर्न चाहिँ अब टक्क उहाँ जानेवालामा हुनुहुन्छ फुल टिप्नलाई।
गइरहेछ गइरहेछ यार,
एउटा नआउन भन्दा
गर्छ यार।
ल त्यस्तै अझ त्यो दुइटा पनि क्याच भयो भने त हामीलाई इनफ हुन्छ।
लट्ठी छ भने लट्ठी फाल न,
ल भेना चाहिँ उहाँ टिप्नु भएको, म चाहिँ यतातिर छु। अब लट्ठी चाहिँ
ठाउँ कस्तो गर्छ यार, यो
यस्तो हुन्छ यसले होइन।
त हुन्छ मरा।
ल
उता त्यहाँ उता टिप्छु
टक्क आउनुभयो। अझै पानी हल्का पखालेर आउनु है। ल हाम्रो भेना चाहिँ टक्क लाएर उहाँ फुल टिप्न गइराख्नु भएको छ नि, टक्क लाएर। अब त्यो त फुक्किन्छ,
ढुक्क हो,
ढुक्क हो क्या ढुक्क। त्यहीँ अगाडि फुल त भिडियोमा नजिक नजिक देखियो क्या, तर के भन्नु टाढै छ त्यहाँ होइन,
टाढै छ यार।
भिडियोमा नजिकै देखियो देखिन त।
म यहाँसम्म जानु पाएको जान त गएको नयाँ नफर्केर हो। केटी ल्याउने केटा जोसमा गयो होला फेरि। अब हामी भित्र
अँ
जोसमा होस पाइन्न।
एकचोटि विचार गर्नु खुट्टा कति जान्छ, उतापट्टि जानुहुन्छ।
अँ सक्यो भने है।
ल गाइस हामी चाहिँ यहाँ गजेरी ताल आएर अब फुल टिप्ने कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई पनि यदि यहाँ आएर होइन अब फुल टिप्न मनाइ छ भनेको त हामीले चाहिँ उसमा देखिरहेको थियौँ टिकटकमा, तर फुल टिप्न चाहिँ मजाले पाइने रहेछ। किन भन्दाखेरि अब यहीँ डुङ्गावाला मान्छेले चाहिँ होइन अब हामीलाई सिधै उतै लगेर अनि ठ्याक्क डुङ्गामा लगेर, हामीले चाहिँ डुङ्गामा लग्नु त लगेको थिएन, तर फेरि डुङ्गा हामीले फुलमा लगेनन्, हामीले चाहिँ त्यो ठ्याक्क त्यो ड्यामडाममा लग्यौँ। त्यही भएर चाहिँ अनि यहाँ चाहिँ अब टिप्न पाइँदो रहेछ, टिप्न नपाइने भन्ने थियो। अनि फुल पुरै सिद्धिएको बेला टिकटकमा हालेको थियो नि त, तर यहाँ चाहिँ सब फुलको होइन धमाधम छ क्या, फुल यति छ पछाडि देख्नुभयो होला, यति धेरै फुलहरू छ होइन, पुरा नगर्नुहोस्। तर यहाँ टिप्न चाहिँ पाइन्छ मजाले होइन, आउनु होला घुम्नु होला। 4-5 दिन भएको छ अरे यहाँको एकदम भाइरल भएको चाहिँ, धेरै दिन भएको नै छ। हामी त्यहाँ सोधेको थियौँ अघि त्यहाँको दाइहरूले, अनि त्यही हो गाइस, अब आउनु होला, रमाइलो गर्नुहोस् होइन। अब ठाउँ अब एकदम शीतल छ, हावा चलिरहेको एकदम। अनि फुल चाहिँ टिप्न पाइने रहेछ, मजाले टिप्न सक्ने चाहिँ डुङ्गावाला आफैले नै लगिदिन्छ नि त्यहीँ। अब 1000 रुपियाँ लाग्छ भनेको कुरा पनि अब के लाग्यो होला र सबै ती डुङ्गेवाला मान्छेले टिप्न पठाएपछि हामी चाहिँ अब यहाँ फुल हल्का टिप्दैछौँ गाइस, हेर्नु होला गाइस। भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ छैन होला, अब त्यही पनि हेरेर माया गरिदिनु होला मेरो भ्लग चाहिँ होइन, त्यही भन्न चाहन्छु म। अब अरू त के भन्नु, अरू त यस्तै हो सबै। ल
डराएर के माथि
हजुर
यस्तै डराएर यहाँ
एक डोको लिएर जाने क्या?
हो क्या, हरियो रहेछ यहाँ। जुन यो छ नि यसमा गाडी रहेछ कि, यो यस्तो देखेकोमा गाडी छैन यार खासै यार।
अँ ए
धेरै यति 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 दौडिने कोसिस गर्छु मैले।
त्यति लहर भयो है। त्यो फुललाई कति पर्छ? त्यो फुललाई कति पर्छ?
खुल्ला यो पटक
भयो भएन जाम, यति भयो त अब। यस्तो है गाइस, फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको बास्ना तिमीलाई।
यहाँ डराउँदो रहेछ यसमा, यसमा केही नहुँदो रहेछ
भयो है, भयो के अब।
यो है।
त्यही फुल ल्याउन सफल हुनुभयो, भेनाले चाहिँ फुल ल्याउनु भयो। अब फुल ल्याउनमा चाहिँ सफल भइसकेको छौँ हामी चाहिँ। ल यस्तो छ फुलहरू। आहा, म चाहिँ आज यही फुलको बास्ना सुँघेर जाने भयो गाइज। यति राम्रो कमलको फुल, ल हावाहुरी चाहिँ मस्त लागिरह होइन, फुल कमलको फुलमा छु म चाहिँ। केही छैन गाइज, म निशब्द छु यो फुलदेखि होइन, म निशब्द छु एकदम। यति भन्दै हाम्रो भ्लग यहाँ इन त अब नभन, मैले बाटोमा गएको देख्यो भने देखाउँला, नभए चाहिँ मेरो भ्लग चाहिँ इन हुन्छ। किन भन्दाखेरि म फुल पाइसकेको छु अहिले। फुल दिने मान्छेहरू टाढा टाढा हुनुहुन्छ। म अझै फुलमै सुत्ने भयो।